हेलो एन्ड नमस्ते गाइज, जय जय नेपाल टक्कसँगले होइन। It's your boy Tekraj Shrestha is again back with new day and new vlog। सधैँ झैँ म होइन, सेम ऊर्जा, सेम जोस, सेम जाँगरको साथ हजुरहरूमा उपस्थित भइसकेको छु। अब यहाँ राखेर कुरा गरौँ न होइन, टक्कसँगले अब एकचोटि हो। अब म चाहिँ अहिले I am starting my vlog with my bed होइन, टक्कसँग मेरो बेडबाट भ्लग स्टार्ट हानेको छु। मेरो खुट्टाहरू कत्रो डर देखेको छु, त्यो डर डरेको छु। मेरो हात जति डर छ नि, हातभन्दा डह्रो खुट्टा छ मेरो एकचोटि, साँच्ची हो। यस्तो डह्रो छ, कुरै कुरै छोडिदिउँ क्या। टक्कसँग गाइज, म चाहिँ आज होइन ढिलो भइसक्यो, भ्लग अघि स्टार्ट हान्नुपर्ने, भ्लग स्टार्ट हान्नुपर्ने अघि होइन, 3:20 भइसक्यो। मैले यो के अरे, मैले अस्ति ब्याङ्क गएको थिएँ नि, डिम्याट अकाउन्ट खोलेको थिएँ ब्याङ्कमा गएर। तर फर्म भरेको थिएँ डिम्याट एकाउन्टको। अनि खै के नम्बर बिओआई, त्यसको लागि पैसा लाग्यो नि त गाइजहरू, त्यही भएर डिम्याट एकाउन्ट चाहिँ बनाइराखेको थिएँ। तर सर भनौँ न, खै के ब्याङ्कबाट नि के बिओआइडी नम्बर के आउँछ भन्छ यहाँ नेटमा चाहिँ त्यो भनौँ मलाई होइन। तर ब्याङ्कमा फर्म भरेपछि चाहिँ नि जाँदा हुन्छ भनौँ होइन। घर आएँ तर केही थाहा छैन गाइजहरू, अब के गर्ने कसो गर्ने होइन। त्यही नेटतिर हेर्दा चाहिँ अब ब्याङ्कले बिओआइडी नम्बर भनौँ न हुन्छ, अब 3-4 दिन 4-5 दिनमा भेरिफिकेसन गरिदिन्छ भन्छ होइन। खै भएको छैन। अब गाइस आज जाउँ कि भन्ने सोचेको थिएँ, अनि फेरि आफै दिनभरि नेटमा ट्राई हान्न खोजेँ होइन। अहिलेसम्म गर्दा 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 भयो, खै केही गर्न सकेन गाइस। अब भोलि चाहिँ ब्याङ्कमा जानु पऱ्यो होइन, भनौँ न ब्याङ्कमै गएर भन्नु पऱ्यो यो के के हो, खै मलाई त भएन भने खै आएन बिओआइडी नम्बर के भन्नु पऱ्यो गाइजहरू होइन। टक्कसँगले आउँछ कि अनि होइन, टक्कसँगले भनौँ न त्यो आयो भने अब मेरो सेयर भन्ने के हुँदैछ हो, त्यसमा नि फर्म कि के भर्नु पर्नेछ हो, त्यसमा नि फर्म भरिदिरहेको छु गाइजहरू। टक्कसँगले भन्यो। अनि पछि पैसा भएको बेलामा टक्क सेयर आएको हुन्छ नि, सेयर आएको बेलामा ठ्याक्कसँगले हालिदिने हो होइन। आइपिओ पर्न सक्छ नि, परे पनि नपर्ने यसो हानेकै छु, नपरे त्यहाँ जान्छ होइन, नपरे पैसा डुब्दैन होइन। त्यो मैले यसो हाने भन्ने सोचिरहेको छु मैले टक्कसँगले है। ए भन् धेरै अगाडिदेखि सोचेँ, तर अहिलेसम्म मलाई यताउति गर्दा गर्दा भएछ। आज नि मेरो दिमाग यहाँ भएछ भने त, तर यहाँदेखि तपाईँहरूले हेर्न मिल्ने दिमागभित्र होइन, हेर्न मिल्थ्यो भने म देखाइन्थेँ मेरो दिमाग कस्तो ह्याङ भएछ भनेर होइन। I think मेरो फेसले, मेरो फेसको रियाक्सनले थाहा पाइसक्नुभयो होला हजुरहरूले मेरो यो के अरे दिमाग कतिको आज कतिको पावरफुल, के अरे कतिको यो दिमाग लाएको छु भन्ने कुरा मैले होइन। त्यो के छ अरे, त्यसैको मात्रै प्रब्लम भयो आज मलाई होइन। हेर्दै यता मेरो चेकहरू के के सबै छ होइन। अनि गर्दा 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 बसेको भएन। अब यो खै I think त्यहाँबाट नि यो मोबाइलबाट गर्दा पनि I think होइन, ए यसो हुन्छ। अनि के के प्रोफेसनल अरू त सब मिलेको थियो, एउटा कुरा मिलेन है। आफ्नो काम प्रोफेसन भनौँ होइन, प्रोफेसन स्टुडेन्ट थिएँ चाहिँ, स्टुडेन्ट पनि company of name of company होइन, कति वर्ष काम गरेको, कम्पनी आइडी कि त बिजनेस छ भने बिजनेस त्यो हाल्नुपर्छ अरे, कहाँबाट हाल्नु स्टुडेन्ट भएर होइन। यसो गाइस मिल्दै मिल्दैन, त्यही भएर हुँदै गयो। त्यो अब भोलि एकचोटि ब्याङ्क जानु पऱ्यो, तर भोलि मङ्गलबार, आजै गएको पनि हुन्थ्यो, चाहिँ अलिक ढिलो भयो क्या, 3:30 भइसक्यो। त्यही गाइस अब भोलि चाहिँ जान्छु म, भोलि गएर गर्नु पऱ्यो, त्यही हो। अब गाइस आजको भ्लगमा नि म होइन के के गर्छु कसो गर्छु थाहै छैन, तर भिडियो चाहिँ अन्तिमसम्म हेर्न नबिर्सिनु होला है। It's time for to, A sorry, it's time to eat my drink tea. Yes, this is the time to eat my coffee. टक्कसँगले म कफी खाँदैछु गाइसहरू। ए गाइसहरू अहिले केही गर्न पाएको छैन, भिडियो बनाउन पाएको छैन भने गाइसहरू है। कति हो, 5:14, 5:14 भइसकेको छु। अब एकछिनबाट म यसो बाहिर एक फेर घुमेर आउनु पर्ला जस्तो सोचिरहेको छु, किनकि घरमा बसेर बसेर हल्का बोर भइरहेको छ। अनि प्लस यसो कतै केही माहौल देख्यो भने यसो भिडियो नि खिच्नु पऱ्यो भने होइन गाइसहरू। त्यो म एकछिनबाट यसो सोध्छु ओर्छु होइन गाइसहरू। एकछिन मोबाइल यसो यसो भनौँ न मुड चढ्यो भने यसो बाहिरतिर घुमेर आउँछु ल म। भगवान कसम होइन, 18 वर्षदेखि 21 वर्षसम्म केटीले मलाई फलो गरे, म तुरुन्तै फलो ब्याक दिन्छु ल, अनि मेसेज पनि गर ल।
So guys, this is the next day होइन। जस्ट भनौँ न, म चाहिँ अघि बिहानै उठेर गरिसकेँ होइन। भनौँ न, अहिले के भन्छ, अहिले चाहिँ बत्ती छैन गाइस। बिहानदेखि बत्ती गएको गाइस, मोबाइलमा चार्ज पनि छैन। यो मोबाइल पनि चार्ज छैन गाइस। अर्को मोबाइलमा त झन् छँदै नै छैन भन्दा हुन्छ। कति 40% जति छ अर्को मोबाइलमा गाइसहरू होइन। चार्ज नभएर तनाव भइरहेको छ गाइसहरू। मोबाइल पनि होइन, भिडियो बनाउन पनि हल्का भिडियो त बन्छ, तर हल्का भनौँ न चार्ज चाहिँ अलिक टिकाउनुपर्छ गाइस जोगाएर होइन। त्यो बत्ती चाहिँ नआएर गाइस यस्तो झ्याउ हुन्छ, कुरै छोडिदिउँ गाइसहरू यार। अब अहिले आउँदैन होला, हाइवे बन्दैछ नि त त्यहाँ त। खै न्युज पनि देखिनँ म त, बत्ती जान्छ भन्ने सुने बाटो म के अरे मोबाइल चार्जिङमा राख्थेँ गाइस होइन। भने अब बत्ती नभएपछि नेट पनि छैन गाइस। अब बिहान भनौँ न, आज बिहान लाइभ पनि बस्न पाइनँ त्यही बत्ती नभएको कारणले गाइसहरू क्या। अनि त्यही खालि अझै माथि कस्तो रिस उठ्छ गाइस, खालि बत्ती गएको गई गएको गई गर्छ। मलाई त रिस उठेर आइसक्यो होइन गाइसहरू। सायद मलाई त झ्याउ लाग्छ गाइस। तपाईँहरूलाई मैले अस्ति सुनाएको छु नि, बत्ती इटहरीमा आइन्छ यार। अब खुसी पनि मान्नुपर्छ एक प्रकारले, किनकि हाइवे बन्दैछ यत्रो ठुलो होइन, तर दुःख पनि भइरहेछ हामीलाई मान्छेलाई गाइसहरू होइन। के गरे जे गरे पनि सुख छैन, जे गरे पनि खुसी मिल्दैन, केही न केही त भनौँ न। अब यो त आइहाल्छ बाधा अवरोध होइन, रिस उठ्ने कामहरू, केही न केही समस्या आइहाल्छ, जति गरे पनि पुग्दैन मान्छेहरूलाई। बुझ्नु यो कुरा नै बुझ्न सक्नुहुन्छ तपाईँहरूलाई पनि गाह्रो हुन्छ होला नि होइन। नेटहरू भएन भने, बत्ती भएन भने है, झ्याउ लाग्दो अल्छी लाग्दो दिनहरू है, काम केही छैन, यति अब यति म हेर्दै बसिन्थ्यो ओरिन्थ्यो होइन गाइसहरू है। तपाईँहरूलाई पनि त्यस्तै हुन्छ जस्तो लाग्छ मलाई चाहिँ, कि तपाईँहरूलाई कस्तो हुन्छ कमेन्टमा भन्नु होला गाइसहरू है। मलाई चाहिँ यस्तै फिल हुन्छ है। अनि गाइस त्यही म चाहिँ अनि बिहानदेखि उठेर टक्कसँग होइन बत्ती पनि गयो। अनि म चाहिँ हल्का डायरी लेख्दैछु भने त्यहाँ देखेन हौ, यहाँ डायरी छ नि, डायरी लेख्दैछु गाइस। म चाहिँ गाइसहरू यसो होइन, पहिलादेखि डायरीहरू पनि लेख्थेँ भन्नु, आफ्नो लाइफमा भएको कुराहरू भन्नु त, जस्तै म कता गएँ, टुरहरू गएकोहरू हुन्छ नि यताउति होइन। अब निर्वाचन प्रहरीमा गएँ, त्यहाँ कस्तो फिल हो मलाई होइन, सब कुरा गरेको छु म चाहिँ। पहिलादेखि डायरी राइटिङ गर्ने बानी छ मेरो होइन, सरी डायरी राइटिङ गर्छु आफ्नो भनौँ न। फेरि पछि मलाई गाइस होइन बुक निकाल्ने सोच छ मेरो यार, आफ्नै भन्छ मेरो आफ्नो जीवनी क्या। त्यही भएर त्यसको लागि पनि सजिलो हुन्छ नि त है। अनि पछि गएर आफूले भएको कुराहरू पढ्दाखेरि पुरानो पुरानो यादहरू आउँछ गाइस, रमाइलो हुन्छ नि गाइस। त्यही भएर गाइस म चाहिँ डायरी लेख्छु, मजा लाग्छ गाइसहरू होइन। पहिला पहिला बुकहरू पढ्न पनि मजा लाग्थ्यो गाइस, तर आजकल चाहिँ पढ्नु मलाई झ्याउ लाग्छ है गाइस। बुक तपाईँहरू पनि गाइस यसो बुकहरू छ भने यताउति कतै पढ्नु होला। यो बुकहरू गाइस भनौँ न आफूलाई नलेज जति पढ्यो गाइस बुकहरूले आफ्नो नलेज बढाउँछ है मनको होइन। तर आजकल म चाहिँ अलिक झ्याउ लाग्छ र पढिनँ गाइस। फेरि यो स्कुलको बुकहरू पढ्नु होला नि तपाईँहरूले, त्यस्तो बुक होइन। अर्को भन्छ नि रिच ड्याड एन्ड पुवर ड्याडहरू, यस्तो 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 खालको बुकहरू क्या, 16 अनि 16 लहरू छ नि, त्यस्तो खालको बुकहरू पढ्नु होइन। रिच टाइपको त्यस्तो डिसिप्लिनहरूको त्यस्तो खालको बुकहरू हुन्छ नि, पढ्नु गाइस। तपाईँहरूको जीवनमा केही न केही उपलब्धि हुन्छ बुकले। जति जस्तै हाम्रो हेर्नु धनी धनी मान्छेहरू हेर्नु, उनीहरूले बुक पढ्छन् क्या रातभरि भनौँ, उनीहरूले आफ्नो काम भन्दा पनि जस्तो बुक पढ्छ, किनकि बुकबाट धेरै नलेज निस्किन्छ गाइजहरू। त्यही भएर तपाईँहरूलाई पनि म एउटा सन्देश के दिन चाहन्छु भने बुकहरू पढ्नुहोस् ओर्नुहोस्, केही गर्नुहोस्, लाइफमा धेरै कुरा सिकिन्छ होइन, यसले आफ्नो नलेज बढाउँछ गाइज। त्यही भएर है होइन नपट्याए होइन गाइज, हेर्नुहोस् न डोनाल्ड ट्रम्पहरू पनि हो, केपी ओली त पढ्छ गाइजहरू होइन, सबले पढ्छ गाइजहरू। केपी ओली पनि कसरी चुटिया भएको, यसो बुक पढेरै चुटिया भएको, बुझ्नु पनि गाइजहरू, रातभरि पढ्छ अरे बुक होइन। त्यो गाइजहरू धेरैजना पढ्छ, त्यही भएर तपाईँहरू पनि बुक पढ्नु भन्ने म तपाईँहरूलाई चाहिँ सन्देश दिन्छु गाइजहरू है। अब पढ्ने नपढ्ने तपाईँको जिम्मा, तर मैले तपाईँहरूको लागि यसो भनिदिने काम मेरो हो, मैले भनिदिएको छु गाइजहरू। त्यही भएर बुक पढ्नु होला। म चाहिँ डायरी लेख्दैछु होइन, I think कति धेरै महिना भएको थियो मैले डायरी नलेखेको होइन, 4-5 महिनादेखि भनौँ न यो दसैँ तिहार पछाडिदेखि मैले बुकै लेखेको थिइनँ, ए सरी बुक भनेको डायरी लेखेको थिइनँ गाइज। त्यही भएर अहिले चाहिँ म चाहिँ तपाईँको बत्ती पनि छैन होइन, तपाईँको छैन भने यसो टाइम पास पनि हुन्छ गाइज। त्यही भएर आफ्नो कुराहरू भनौँ न डायरीमा लेख्दैछु। हल्का अलिक धेरै महिना भएको कुराहरू चाहिँ हल्का लेख्न गाह्रो हुन्छ, किनकि बिर्सिसकेको हुन्छ नि होइन, अनि धेरै कुरा छुट्छ लेख्न गाइज। त्यही भएर म चाहिँ भनौँ न अब चाहिँ म होइन सकेसम्म भनौँ न आफ्नो भएको कुराहरू होइन, जुन दिन भएको हुन्छ त्यस्तो दिनै लेख्छु। भ्याएको बेला न भ्याइन भने पनि महिनामा एक दिन जति चाहिँ लेख्ने गर्छु, किनकि महिना दिनसम्म त याद रहन्छ नि त केही कुराहरू, आफ्नो लाइफमा भएको कुराहरू यताउति होइन गाइजहरू। त्यही भएर म चाहिँ भनौँ न त्यही लेख्ने गर्छु। अहिले पनि लेखिरहेको छु म, कति धेरै कुराहरू बिर्सेर पनि होइन, जति कति कुरा सम्झेको थियो त्यति कुरा लेख्छु मैले। अहिले चाहिँ भनौँ न मैले टुर जाँदा पनि, टुर जाँदा कुरा पनि लेखेको थिइनँ डायरीमा। टुर जाँदाको आफ्नो फिलिङ कस्तो भएको थियो, टुर जाँदा आफूलाई होइन कस्तो फिल, को को साथीसँग के के गरेको थियो होइन, को को साथीले के के घमण्ड देखाएको थियो, त्यस्तोहरू हुन्छ नि सब कुरा हरेक कुरा लेख्ने गर्छु गाइज, किनकि पछि गर्दा याद आउँछ, सम्झिन्छ होइन। अनि this is the life क्या गाइजहरू, लाइफमा के के कुरा हुन्छ सब कुरा टिप्ने। तपाईँहरू पनि डायरी राइटिङ लेख्न सुरु गर्नुहोस्, तपाईँहरूको लाइफमा धेरै कुरा काम लाग्छ गाइज। जस्तै भनौँ न तपाईँ अहिले साधारण मान्छे हुनुहुन्छ होइन, पछि गएर तपाईँले होइन प्रधानमन्त्री जस्तो मान्छे बनाउनै सक्नुहुन्छ, किन ब्यालेन्स हेर्नुहोस्। त्यही भएर गाइस बेलैदेखि आफ्नो सोच पछि के हुन्छ, भोलिको दिन के हुन्छ थाहा हुँदैन। त्यही भएर गाइसहरू सबसँग राम्ररी नै मिल्ने हुने कुरा कोसिस गर्नुहोस् गाइसहरू होइन। त्यही भन्न चाहन्छु गाइसहरू। त्यही भएर कसैको केही नभन्नुहोस् गाइसहरू। भोलि के थाहा, भोलि म पनि केही न केही हुन सक्छु नि, कसले देखेको छ भोलिको भविष्य होइन। इतिहास भन्ने के भन्छ, इतिहास भन्ने फेरिने चिज हो भाइ, टेकराज अहिलेसम्म आएको थिएन, यति कुरा याद राखौँ गाइसहरू, कि कसो हो। त्यही हो गाइस, इतिहास भन्ने फेरिने चिज हो होइन। त्यही भएर इतिहास बदल्न मन छ भने पहिला आफूलाई बदल्नुहोस् होइन, अनि मात्रै संसार बदल्न सकिन्छ। किनकि ब्यालेन्स छ भने आफूले आफूलाई बदल्नु होइन। साइलेन्स, पावर अफ साइलेन्स देख्नु पनि गाइस भन्थ्यो नि, बोल्नेको पिठो बिक्छ, नबोल्नेको के अरे ए नबोल्नेको चामल पनि बिग्रिन भन्थ्यो नि, तर ब्यालेन्स आएर देखाइदिनु भयो कसरी गर्नुपर्छ भने silent, the power of silence होइन। त्यो बुक तपाईँहरूले बुक पढ्नु भन्यो भने साइलेन्सको पावरहरू पनि बुझ्नुहुन्छ। त्यस भएर गाइस त्यो बुकहरू पनि पढ्ने हो भने त्यही भएर भन्छु क्या म, त्यही भएर यत्तिकै बिना काममा त भन्दिनँ नि म। त्यही भएर गाइस बुझ्नु होला है, सबजनाले भन्न चाहन्छु गाइस, त्यही हो। अनि के भन्न आँटेको थिएँ मैले बिर्सेँ भने यार, ठ्याक्कै बिर्सेँ गाइस, पछि म सम्झ्यो अरे यताउति भने I will share with you गाइजहरू होइन। अनि तपाईँहरूलाई होइन अब होस् नभनौँ, अब आजको भिडियो चाहिँ यहीँ इन्ड गर्नु पऱ्यो होइन। के अरे अब तपाईँहरूलाई होइन आजको मेरो यो भिडियोको, आजको भिडियोबाट केही पार्ट सिक्नुभयो कि सिक्नु भएन होइन, केही कुरा बुझ्नुभयो कि बुझ्नु भएन भने अर्को भ्लगमा म तपाईँहरूलाई सम्झाउने छु, भन्ने छु है गाइसहरू। के भन्छ आफूले, म चाहिँ तपाईँहरूलाई आफूले भएको कुरा भने, आफूले भएको, आफूले यसो लागेको कुराहरू होइन, के थाहा म नै भोलि के न के गर्न सक्छु, तर म भन्दिनँ मेरो ड्रिम के छ, म के गर्दैछु। तर गाइस चाहिँ अहिलेसम्म कसैलाई थाहा छैन मेरो, मलाई मात्रै थाहा छ म भोलि के गर्नेछु। मेरो आफ्नो गाइस, मेरो आफ्नै तरिका छ क्या, कोसँग कसरी बोल्ने होइन, अरूसँग कतिको टाढा बस्ने होइन। गाइस तपाईँहरूलाई नि सक्सेस हुनुहुन्छ भने अरूसँग अलिकति सबसँग अलिक टाढा बस्नुहोस् है गाइसहरू, अलिक एक्लै बस्न खोज्नुहोस् होइन। अनि आफ्नै भनौँ न आफ्नै रणनीति बनाउनुहोस्, आफ्नै प्लान, आफ्नै सेड्युल बनाउनुहोस्, अनि त्यही बाटोमा एक्लै हिँड्नुहोस् है गाइसहरू। अनि डक्सरलाई भनौँ न अरूको कुरा नसुन्नु, अरूले त जे पनि भन्छ नि होइन। अब भनौँ न कसैले यो त गाह्रो हुन्छ, सकिँदैन, काठमाडौँको ठाउँमा यताउति नेपालमै केही गर्न सकिँदैन भन्छन् होइन। तर कसरी नेपालमै गाइस, नेपालमै कसरी गुजारा चलाउने होइन, कसरी लाइफ बनाउन सकिन्छ त्यो कुरा म देखाइदिन्छु गाइसहरू होइन। विदेश जानै पर्छ भन्ने छैन गाइसहरू, गऱ्यो भने नेपालमै छ तनेको, नजानेर हो। अलिकति सरकारको पनि कमी कमजोरी छ होइन, हाम्रो पनि कमजोरी छ गाइस। नेपालमा यत्रो कुरा छ, नेपालमै गर्ने हो भने गाइस किन विदेश जानु पर्यो होइन गाइस। यो कुरा चाहिँ म नेपालमै केही गरेर देखाउँछु भन्ने कुरा छ गाइसहरू। म हेर्नुहोस् तपाईँहरूलाई म होइन, म के भनौँ एउटा उदाहरण व्यक्ति बन्न चाहन्छु गाइसहरू, म नेपालमै केही गरेर होइन। त्यही भएर तपाईँहरूलाई पनि गाइसहरू भन्छु, तपाईँहरू पनि विदेश जाने सोच राख्नुपर्छ, नराख्नुहोस्। किनकि के अरे यो भन्छ नि, अस्ति हामीले होइन यत्रो आन्दोलन गर्यो, यत्रो यो देशको लागि गर्यो होइन, अब पनि भनौँ न यत्रो बदलेपछि पनि अब विदेश जाने सपना देख्यो भने के अस्तिको आन्दोलनको के अर्थ भयो होइन। नेपालमै के अब हाम्रो अर्को के भन्छ आउने पुस्ताहरूको लागि हामीले गर्ने हो। अहिले हामीले गऱ्यौँ भने गाइस पछि भनौँ न उनीहरू पनि विदेश जाने सोच राख्दैन, देशमै केही गर्ने सोच राख्छन् होइन, अनि देशमै केही हुन्छ गाइसहरू। त्यही हो त्यही गाइजहरू, सरकारको पनि अलिकति कमी कमजोरी छ है गाइज। अब त्यही हो, I think video लामो भयो गाइजहरू होइन। त्यही हो, अब आजको भिडियो चाहिँ यहीँ इन्ड गर्नु पऱ्यो होइन। I hope you guys like this video. यदि तपाईँहरूलाई होइन साँच्चै नै मन पऱ्यो, मुटु छोयो, मुटु खायो भने होइन, तपाईँहरूले मलाई don't forget to do like, share and subscribe गाइजहरू। यति भन्दै हजुरमा आज बिदा लिन चाहन्छु। भोलिको भ्लगमा आउने बाचा कसमको साथमा it's your boy Tech Rajesh. Bye bye.